वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। बैशाख 25 गते मोहिनी एकादशी व्रत रहेका छन्। यो एकादशी व्रत बस्नाले र यो एकादशीको व्रतको कथा सुन्नाले, श्रवण गर्नाले सम्पूर्ण दुःख कष्टहरू निवारण हुँदछन् र मान्छेका नराम्रा गुणहरू काम, क्रोध, लोभ, मोह यी सबैबाट कमी आउने वातावरण सृजना हुनेछ अथवा कम रहनेछ। जस्तो यसबाट गरेका हाम्रा पापहरू नाश भएर जाने अवस्था अवश्यमेव सृजना रहेको छ। र यो मोहिनी एकादशी व्रत कसरी बस्ने र यो मोहिनी एकादशी व्रत बस्दा कस्तो किसिमको फल प्राप्ति रहनेछ भन्ने विषयमा पनि म जानकारी दिनेछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जसको तपाईँको प्रेम सम्बन्ध बिग्रिएको छ, तपाईँको रिलेसन सम्बन्ध बिग्रिएको छ, पति पत्नी बीचको सम्बन्ध बिग्रिएको छ भने तपाईँहरूले यो मैले भनेका कुराहरू र यो एकादशीको व्रत पालना गर्नुभयो भने अवश्यमेव तपाईँको सम्बन्धमा भने विशेष रूपमा सुधार आउनेछ। र तपाईँबाट तपाईँको आफ्नो मान्छे टाढा जानुभएको छ भने पनि तपाईँको अवस्था, तपाईँको सम्बन्ध सुधार आउन सक्ने अवस्था पनि सृजना रहनेछ। र यो मोहिनी एकादशीको आज हामीले व्रत कथा तथा व्रत कसरी बस्ने र व्रत कथामा पनि पहिला तपाईलाई बुझ्ने कथा नेपालीमा तपाईलाई जानकारी गराउनेछौँ भने र पछि चाहिँ हामीले संस्कृतमा तपाईलाई कथा श्रवण गराउने कोसिस अवश्यमेव गर्नेछौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउँदा केही गुरु दक्षिणा तपाईलाई लाग्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो भएको खण्डमा तपाईले यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईहरूको चिना विश्लेषण भने लिएर उपस्थित रहनेछौँ। हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ तपाईहरूको चिना विश्लेषण भने आज हामीले भिडियो लामो हुने भएका कारणले ल्याउन सकेका छैनौँ र भोलिका दिनहरूमा अवश्यमेव लिएर आउनेछौँ। जन्ममिति र समय पनि कमेन्ट गर्दै जान सक्नुहुनेछ। तपाईँको या त तपाईँको पारिवारिक सदस्य कसैको पनि तपाईँहरूलाई चिना बनाउन मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। व्हाट्सएपमा नै हामीले तपाईँको चिना बनाउनेछौँ र तपाईँको चिना हेराउनेछौँ, सबै कुराहरू तपाईँको जानकारी गराउनेछौँ र तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट गर्नेछ। त्यस कारणले गर्दाखेरि हामी जुन कुनै स्थानमा भए तापनि तपाईँ चिना बनाउन इच्छा छ भने तपाईँको घरसम्म चिना आइपुग्ने हुन्छ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। सर्वप्रथम व्रत कसरी बसिन्छ, एकादशीको दिनमा हामीले व्रत कसरी पालना गर्ने र सामान्यतया हाम्रो चाहिँ व्रत बस्दाखेरि कुन कुराहरूमा विशेष ध्यान दिने भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। त्यस पश्चात कथा श्रवण गरौँला है त। पहिला सुरु व्रत बस्दाखेरि पवित्र मनले व्रत बस्न जरुरी रहन्छ। कुनै शङ्का उपशङ्काहरू लिएर व्रत बस्दा त्यसको फलमा कमी आउने गर्दछ। पवित्र मनले व्रत बस्ने र मनमा नै संकल्प गर्न सकिन्छ। र प्रातःकालमा उज्यालो नहुँदै उठेर स्नान गरी शुद्ध वस्त्रहरू अथवा चोखो वस्त्र लगाएर तपाईँले मिन्स हुँदा लगाएका वस्त्रहरू चाहिँ नलगाउने र तपाईँले बाथरुम जाँदा पनि त्यो वस्त्र प्रयोग गर्नुभएको छ भने त्यो वस्त्रलाई राम्रोसँग धोएर चोखो भएको वस्त्र मात्र तपाईँले लगाउनु होला। भगवान विष्णुको प्रतिमा, शालिग्राम अथवा तस्बिर अगाडि आफ्नो घरमा जे सकिन्छ त्यही अनुसार अथवा घिउमा बत्ती बाल्ने, तुलसी, जौ, तिल, चन्दन, फुल यस्ता चिजहरूले भगवान विष्णुको अगाडि पूजा गर्ने अथवा आफ्नो तरिकाले तपाईँले पूजा गर्न सक्नुहुनेछ। मनमा भगवानको नाम लिने, ओम नमो भगवते वासुदेवाय तपाईँले जप्न सक्नुहुनेछ। र कथा अब यी सबै कर्म गरिसकेपछि कथा श्रवण गर्ने हो। र कथा श्रवण गरिसकेपछि पनि यस दिनमा कसैप्रति द्वेष नलिने, कसैप्रति झगडा नगर्ने, सकेसम्म यस दिनमा रिस नगर्ने, डाहा नगर्ने, कसैसँग नरिसाउने कर्म गर्नुपर्नेछ। र सकेसम्म व्रत सकिन्छ भने यो दिनमा अन्न ग्रहण नगर्ने र फलाहार ग्रहण गर्ने र बेलुका साँझमा साँझबत्ती बालेर मात्र फलाहार ग्रहण गर्न सकिन्छ। र यस दिनमा कतै भजन भएको छ कि त आफ्नो घरमा भजन गर्ने कि त कतै भजन भएको स्थानमा गएर भजन गर्दामा तपाईको यो एकादशी व्रत पूर्ण रहन सक्दछ। अथवा द्वादशीको दिनमा पनि तपाईले एकदम कठोर व्रत गर्दै हुनुहुन्छ भने ब्राह्मणहरूलाई भोजन गराउने र आफू भोजन गर्ने कर्म तपाईले गर्न सक्नुहुनेछ। र अब जो जसको सम्बन्ध बिग्रिएको छ, जो जसको आफ्नो सम्बन्ध प्रेमीबाट टाढा हुनुभएको छ, प्रेमिकाबाट टाढा हुनुभएको छ, आफूलाई नै आफैले आफैलाई एकदम पीडा दिइरहनु भएको छ र मेरै कुनै पूर्वको जुनीले गर्दा यस्तो भयो भन्ने तपाईँले सोचिरहनु भएको छ भने यो व्रत गर्न नितान्त जरुरी रहन्छ। किनकि यो व्रत गर्दा तपाईँका पहिला समेतका पापहरू नष्ट रहनेछन् र तपाईँले चाहिँ अचानक र अन्जानमा आएर गरेका कर्महरूको पनि तपाईँको पाप दोषहरू नष्ट रहनेछ। र यदि त्यस कारणले तपाईँको यदि सम्बन्धमा दरार आएको, तपाईँको आफ्नो व्यक्ति टाढा जानुभएको हो भने त्यस्तो अवस्थामा तपाईँको सम्बन्ध अत्यन्त सुमधुर रहने र पुरानो जस्तै तपाईँको सम्बन्ध रहन सक्दछ। त्यस कारणले यो कुरालाई चाहिँ विशेष रूपमा तपाईँले पालना गर्न सक्नुहुनेछ। र यसरी तपाईँले व्रत गर्नुभयो भने तपाईँको छुटेको सम्बन्ध पुनः जोडिने अवस्था अवश्यमेव सिर्जना हुनेछ। चाहे त तपाईँको रिलेसनसिप हो, चाहे त तपाईँको प्रेम सम्बन्ध हो, चाहे त तपाईँको पति पत्नीको सम्बन्ध हो, यी सम्बन्धबाट टाढिनु भएको थियो, आफ्नो मान्छे टाढा गएको थियो भने यस सम्बन्धले, यस व्रतले तपाईँलाई चाहिँ अवश्यमेव नजिक गराउनेछ। यस तपाईँको आफ्नो मान्छेले तपाईँलाई पीडा दिएको छ भने यस पीडाबाट तपाईँलाई मुक्ति प्राप्ति रहनेछ। यो पीडाबाट तपाईँलाई अवश्यमेव छुटकारा प्राप्ति रहनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्रत विधि आरम्भ गरेर कथा राम्रोसित श्रवण गरेर तपाईँले व्रतको पालना गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको विशेष व्रत कथा छ। सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हामीले जुन एकादशी व्रत बस्छौँ, जुनसुकै एकादशी व्रत हामीले बसे तापनि त्यस एकादशी व्रतका आराध्य देव भगवान श्री हरि विष्णु हुनुहुन्छ। त्यसैका कारणले गर्दाखेरि हामीले एकादशीको व्रत बस्दा श्री हरि भगवान विष्णुको ध्यान गर्ने, मनन गर्ने, चिन्तन गर्ने र विशेषतया पूजा आराधना गर्नुपर्दछ र त्यसै अनुसार निराहार व्रत बस्नुपर्दछ। यो मोहिनी एकादशीको व्रतको महिमा के रहेको छ र यो व्रत बस्नाले के फल प्राप्ति रहनेछ, यसै विषयमा भगवान श्री कृष्णसँग युधिष्ठिरले सोध्नुहुन्छ, हे प्रभु, वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्य कथयस्व जनार्दन भनेर बताइएको छ। वैशाख शुक्ल पक्षमा कस्ता एकादशी पर्दछन् र यो एकादशीको फल के रहन्छ र यो एकादशी व्रत बस्नाले कस्तो किसिमको फल प्राप्त गर्न सकिन्छ र यो एकादशी व्रत हामीले कसरी बस्ने भनेर भगवान श्री कृष्णसँग युधिष्ठिरले आफ्नो जिज्ञासा शान्त पार्नको निमित्त सोध्नुहुन्छ। यसरी जब युधिष्ठिरको जिज्ञासा शान्त पार्नको लागि भगवान श्री कृष्णले उत्तर दिनुभयो, वैशाख शुक्ल एकादशीको नाम मोहिनी एकादशी हो र यस व्रत लिएपछि सीता विरहबाट विह्वल भएका श्री रामले पनि सबै दुःखबाट मुक्त भई माता सीताको सान्निध्य प्राप्ति गर्नुभएको थियो। जब कथाको प्रसंगमा गुरुकुल वशिष्ठ ऋषिलाई आफ्ना जिज्ञासा राखेपछि मर्यादा पुरुषोत्तम श्री रामलाई वशिष्ठजी बताउनुहुन्छ, हे राम, यो तिमी लोकहितका लागि प्रश्न गर्यौ। अब रामले के प्रश्न गर्नुभएको थियो भने, मेरो पत्नीबाट विरहको दुःख प्राप्ति भयो, मलाई यस दुःखबाट पार पाउने उपाय बताइदिनुहोस् भनेर र लोकहितको लागि कुनै कल्याणकारी व्रत बताइदिनुहोस् भनेर भन्दाखेरि पुरुषोत्तम रामलाई श्री वशिष्ठजीले बताउनुहुन्छ, हे राम, यो तिमी लोकहितका लागि प्रश्न गर्यौ, किनकि यसको जानकारीले लोकका सबैजनाले आफ्नो यस लोक र परलोक गरी दुवै लोकको कल्याणको बाटो देख्नेछन्। अथ यो उपायले युक्त भएको मोहिनी एकादशी म तिमीलाई बताउने छु व्रतको विषयमा भनेर बताउनुभयो। वशिष्ठजी भन्नुहुन्छ, वैशाख शुक्ल पक्षको एकादशी तिथिलाई मोहिनी एकादशी भनिन्छ। यसको व्रत उपासना अघि सोमवंशी द्युतिमान नाम गरेका राजा आफ्नो भद्रावती नाम गरेकी नगरमा राज्य गर्दथे। त्यही अत्यन्त धनी र दानी धनपाल नामका सेठजी पनि बस्ने गर्दथे। तिनै धनपालका पाँचवटा छोराहरू थिए र कान्छो छोराको नाम थियो धृष्टबुद्धि भन्ने। यो धृष्टबुद्धिको स्वभाव सानैदेखि नराम्रो थियो। पापी, क्रूर, व्यभिचारी आदि अनेकौं नराम्रो काम गर्ने छोराको त्यस्तो अवस्था देखेर बाबाले सम्झाउने बुझाउने प्रयास गर्दा पनि सफल नभएपछि धनपालले आफ्नो त्यस छोरालाई राज्यबाट निकालिदिए। राज्यबाट निक्लिसकेपछि अनेकौं पाप कर्म गर्न लाग्यो, वेश्याहरूको सङ्गतमा फस्यो। पिताजीका राज्यबाट ल्याएका आफ्ना औँठी, हिरा, मोती सबै बेच्यो, सबै चिजहरू त्यसका समाप्त भए। समाप्ति सकिएपछि वेश्याहरूले पनि त्यसलाई छाडेर गए। मान्छे धनमा लोभिएको हुन्छ, तिनै वेश्याहरूले पनि त्यसलाई छाडेर गए। तब यो व्यक्ति अथवा त्यो धृष्ट बुद्धि जंगलमा भड्किन थाल्यो। पशुपन्छी मारेर खाने, एक जंगलबाट अर्को जंगलमा जाने, यस्तै प्रकारले उसको अत्यन्त निर्दयी जीवन दिनचर्या चल्न सुरु भयो। जे देख्छ त्यसलाई मार्न थाल्यो, जे पाउँछ त्यो खान थाल्यो। यसरी नै मांसो खाँदै मांसाहार गर्दै उसको जीवन व्यतीत भइरहेको थियो। जंगलमा घुम्दै घुम्दै जाँदा कुनै जन्मको पुण्य कर्मको प्रभावले कौण्डिन्य ऋषिको आश्रममा पुगेको थियो। वैशाख महिनाको दैनिक कृत्यमा तल्लीन ऋषि आफ्नो नित्य स्नान गंगाजीमा गरेर आश्रममा प्रवेश गर्ने क्रममा ऋषिको वस्त्रको एक थोपा गंगाजल त्यो पापी धृष्ट बुद्धिको शरीरमा पर्नको। जब गंगाजी आफैमा पवित्र, त्यसमा पनि पुण्यात्मा कौण्डिन्य ऋषिको स्पर्श पाएको जल पापी धृष्ट बुद्धिको शरीरमा पर्दा त्यसको सारा पाप ताप र कुकृत्यबाट पूर्ण रूपमा हटेर स्वच्छ एवं पाप रहित हुन गयो। जब पाप रहित भयो तब त्यसलाई आफ्नो गरेको गल्ती, आफूले गरेको नराम्रो कुकर्मको प्रायश्चित हुन गयो र आफ्नो उद्धार हुने बाटो के हो भनी हात जोडेर सोध्न थाल्यो। हे ऋषिवर, मलाई खर्च नलागिकन र कुनै व्रत गरेर मलाई यस्तो यो पापको घेराबाट निकाल्ने उपाय बताइदिनुहोस् भनेर ऋषि कौण्डिन्यलाई आफ्ना बोली व्यक्त गर्यो। तब ऋषि भन्नुहुन्छ, जब वैशाख महिनाको शुक्ल पक्षमा आउने मोहिनी नामको एकादशी व्रत गर्यो भने जन्म जन्मार्जित अनेकौं पापहरू नाश भई पुण्यात्मा भइन्छ र वैकुण्ठ लोक पाइन्छ। ऋषिबाट प्राप्त उपदेशलाई शिरोपर गरी जब व्रत बस्न लाग्यो, यसरी ऋषिको आज्ञा अनुसार व्रत बसेपछि सबै पाप नाश गरी यसका व्रतका प्रभावले परलोक पनि सुधारेर वैकुण्ठ लोक गई भगवानको उत्तम भक्त बन्न सफल भएको कथा प्रसंग यस एकादशीमा बताइएको छ। त्यस्तो दुराचारी पनि मोहिनी एकादशीका व्रतका प्रभावले पुण्यात्मा भई सारा पाप नाश गरी भक्त भएर वैकुण्ठ लोकमा गयो भने हामीले पनि मनै मनदेखि भगवान श्री नारायणको व्रत गर्न सक्यौँ, एकादशीको व्रत गर्न सक्यौँ र कुनै पहिलाको कर्मले गर्दा अहिले हामीले दुःख पाएका छौँ भने, अहिले हामीले आफ्नो पति र प्रेमीसँग विरह गर्नु परेको छ भने पनि त्यस्ता पापहरू नष्ट भएर ती पापबाट मुक्त भएर आफ्नो सुस्थान प्राप्त गर्न सकिने एकादशी रहेका छन् यी मोहिनी एकादशी। र यसै गरी जब यता कुलगुरु वशिष्ठले श्री रामचन्द्रलाई यो कथा सुनाइसकेपछि कार्य सिद्धिका लागि मोहिनी व्रतको उपदेश गरेर शीघ्र सीताको सान्निध्य प्राप्त हुने उपदेश दिनुभयो। मोहिनी व्रतको प्रभाव र कुलगुरु वशिष्ठको आशीर्वादले रामचन्द्रजीले माता सीतालाई प्राप्ति गर्नुभयो। यसरी मोहिनी एकादशी व्रतले धर्म, अर्थ र काम और मोक्ष प्रदान गराउँछ।
विभिन्न संवादका क्रममा जीवनमा आफूले गरेका गल्तीलाई स्वीकार गरी आत्मसात गरे भने प्रायश्चितको बाटो पनि भेटिन्छ र आफू एवं आफ्नो कुलको ऐतिहासिक उन्नति र प्रगति र परलौकिक गति पनि प्राप्ति गर्न सकिन्छ भन्ने सन्देशहरू र कथाहरू मोहिनी एकादशी व्रतका कथामा प्राप्ति गर्न सकिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री राम नारायण हे मुकुन्द, लक्ष्मीपते की सब वासुदेव। अब तपाईलाई मैले यसै मोहिनी एकादशीको संस्कृतमा कथा श्रवण गराउँछु। अब नबुझे पनि नेपालीमा बुझिसकेपछि यो कथा श्रवण गरेर एकादशी व्रतको फल तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। एकाग्र भएर एकचित्त भएर सुन्नुहोला। अथ वैशाख शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलो कि विधिस्तस्य कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन। वसिष्ठो याम कथयत पुरा रामाय पृच्छते। राम उवाच। भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनम्। मया दुःखानि भुक्तानि सीता विरह हजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वं महामुनि। वसिष्ठ उवाच। साधु पृष्ठं त्वया राम तवैषा नैष्टिकी मतिः त्वन्नाम ग्रहणेनैव पूतो भवति मानव। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानामुत्तमं व्रतम्। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत्। मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा पराम्। मोहजालात् प्रमुच्येत पातकानां समूहत अस्यां व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणात् राम कर्तव्यै सभा भवादृशै पातकानां क्षयकरी महादुःख विनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम् अस्या श्रवणमात्रेण महापापं प्रणश्यते। सरस्वत्यास्तते रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिः तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसंगर तत्र वैश्यो निवसति धनधान्य समृद्धिमान्। धनपाल इति ख्यात पुण्यकर्म प्रवर्तकः प्रपासत्राद्ययतन तडागारामकारकः। विष्णुभक्तिपरः शान्तः स तस्य सन् पञ्चपुत्रका सुमना द्युतिमांश्चैव मेधावी सुकृति तथा। पञ्चमो धृष्टबुद्धिः स महापापरतः सदा बारस्त्रीसङ्गनिरनिलितो विष्टगोष्ठी विशारदः। द्यूता दिव्यसनासक्तः परस्त्रीरतिलालसः न वेदान्न न देवान्न तिथीन् वृद्धान् पितृश्चैव द्विजानपि। अन्यकर्ता दुष्टात्मा पितुर्द्रव्य क्षयङ्करः अभक्ष्य भक्षक पाप सुरापानरतः सदा। वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टस्ततोस्पथे पित्रा निष्कासितो गेहात् परित्यक्ष बान्धवै। स्वदेह पोषणान्येव क्षयं नीतानि तेन वै गणिकाभिपरित्युक्त निन्दिस धनक्षयात्। ततश्चिन्तापरो जातो वस्त्रहीन क्षुधार्दिति किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते। तस्करत्वं समारब्धं तत्रैव नगरो पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृगौरवाद। पुनर्बद्धः पुनर्मुक्तः पुनर्मुक्तः संसभ्रमै दृष्टबुद्धिर्दुराचारो निबद्धो दृष्टिकन्दैर्दृढै। कासघातैस्ताडिस पीडितः स पुनः पुनः न स्थातव्यं हि मन्दात् मत्स्या मध्ये स गोचरे। एवं उक्ता ततो राजा मेचितो दृष्टबन्धनात् निर्जगाम भयात् तस्य गतोऽसौ गहनं वनम्।
त्रेषा पीडितस्सा यमितेश्चेतस धावति सिंह वन्नि जगानासौ मृगसु करहचित्तलान्। आमिषाहारनितो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निसङ्ग पृष्ठसन्तनम्। अरण्याचारिणो हन्ति पापाक्ष अरण्याचारिणो हन्ति पक्षिणश्च चतुष्पदान् चकरोश्च मयूराश्च कङ्कास्ति रिमुसकान्। एतानन्यन् हन्ति नित्यं दृष्टिर्निर्गणघृण पूर्वजन्मकृतैः पापैर्निर्मग्नः पापकर्दमे। दुःखशोकसमाविष्ट चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्याश्रमपदं प्राप्त पुण्यवशात् क्वचिद्। माधवे मासि जाह्नव्यं कृतस्नानं तपोधनन् आससाददृष्टबुद्धि शोकाभारेण पीडितः। तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्मा हताशुभ कौण्डिन्यस्य ग्रतस्थित्वा प्रत्युवाच कृताञ्जलि। धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वदन् ब्रह्मन् विना यत्न नयत भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना। ऋषिरुवाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य सिते पक्षे मोहिनी नामतः। एकादशी व्रतं तस्मात् कुरु माध्वकनोदितः मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां। बहुजन्मार्जितान्येषां मोहिनी सुमपोषिता इति वाक्यमुने श्रुत्वा धृष्टबुद्धिर्हसन् हृदि व्रतं चकरा विधिवत् कौण्डिन्यस्योपदेशतः। कृते व्रते नृपश्रेष्ठ हत पापो बहुवश। दिव्यदेहस्ततो भूत्वा गरुडो परिशंसत जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितम्। वसिष्ठ उवाच इति दृशं रामचन्द्र तमो मोह निकृन्तनं नात परतरं किञ्चित् त्रैलोक्य सचराचरे। यज्ञादि तीर्थदानानि कलां न हन्ति षोडशीं पठनात् श्रवणाद् राजन् गोसहस्रफलं लभेत्। इति श्री भविष्योत्पुराणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्ल मोहिनी एकादशी महात्म्यं समाप्तम्। यसरी भगवान श्री मोहिनी एकादशीको व्रत विष्णु भगवानको समीप्यमा बसेर तपाईले कथा श्रवण गरेमा यो व्रतको तपाईलाई विशेष फल प्राप्ति हुन्छ। र यदि तपाईको सम्बन्धमा कमजोर भएको छ र अन्य कुनै पनि दुःख कष्ट परिरहेको छ भने यो व्रत र उपासना तपाईले गर्न सक्नुहुनेछ। र समग्रमा एकादशीको व्रत गर्नु सबैलाई अत्यन्त राम्रो हो र सबैले व्रत बस्नु अत्यन्त जरुरी रहनेछ। आज छ यिनै कुरालाई तपाईले विचार गरेर पालना गरेर अगाडि बढ्नुहुन्छ भनी हामी अपेक्षा गर्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूको माझबाट बिदा हुन्छु। नमस्ते।